तस्या श्रवण मात्रेण वाजपेय फलम लभेत मोक्षनाम्नी विख्याता सर्वपाप हरापरा। सबै पापलाई नष्ट गर्ने मोक्षदा नामले प्रसिद्ध मार्ग शुक्ल पक्षको एकादशी, जसको नाम मात्रै पनि भक्तिपूर्वक सुन्नाले वाजपेय यज्ञ फल प्राप्त हुन्छ। यस्तो मोक्षदा एकादशीको दर्शकवृन्दहरू सबैमा शुभकामना तथा हार्दिक नमन। सम्पूर्ण दर्शकवृन्दहरूलाई आज मोक्षदा एकादशी, मार्ग शुक्ल पक्षको एकादशी, जसलाई मोक्षदा एकादशी भनिन्छ र साथै आज गीता जयन्ती पनि हो। र मोक्षदा एकादशीको बारेमा कसरी मोक्षदा हो एकादशी उत्पत्ति भयो भनेर भगवान श्रीकृष्णका सामुमा युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ। वन्दे विष्णु प्रभु साक्षात् लोकत्रय सुखम पदम विश्वेशम विश्वकर्तारम पुराणम पुरुषोत्तम। हे प्रभु, हजुर साक्षात् परब्रह्म हुनुहुन्छ। यो लोकमा पुरुषोत्तम नामले प्रख्यात हुनुहुन्छ। हजुरले नजानेको कुरा केही पनि छैन। आज म हजुरसँग यो मङ्सिर महिनाको शुक्ल पक्षमा कुन एकादशी पर्छ र उक्त एकादशीको नाम के हो र कसरी यो एकादशीको नाम रहन गयो, यसको महात्म्य आख्यान मलाई सुनाइबक्स्योस् भनिसकेपछि भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई भन्नुभयो, हे महाराज, यो मोक्षदा मार्ग शुक्ल पक्षको एकादशीको नाम मोक्षदा एकादशी हो। जुन मोक्षदा एकादशीको व्रत लिनाले आफ्ना पितृहरू यदि अधोगतिमा अथवा नरकमा नीच योनिमा प्राप्त रहेछन् भनेदेखि पनि त्यो व्रत लिनाले, व्रत गर्नाले पितृहरू उद्धार हुन्छन्, मोक्ष हुन्छन्। यसैले यसको नाम मोक्षदा भन्नु। पितृहरू मोक्ष हुने हुनाले मोक्षदा एकादशी भएको हो। र यस दिन भगवान दामोदर भगवानको पूजा, दामोदर जुन भगवानलाई यशोदा माताले कृष्णलाई सानोमा छकछक गरिरहन्छ, उता जान्छ उता जान्छ हैन भनेर चाहिँ बाँध्नु भएको थियो उखलमा। भगवानलाई बाँध्न त कसले सक्ला, तर उहाँले बाँध्नुभयो। त्यसरी उहाँको नाम दामोदर भयो। उनी दामोदर भगवानलाई सम्झेर दामोदर भगवानको तुलसीको मञ्जरीले पूजा गर्नुपर्दछ र व्रत गर्नुपर्दछ। र एकादशीको बारेमा कथा सुनाउनुहुन्छ। प्राचीन समयमा गोकुलको चम्पक भन्ने सहरमा चाहिँ वैखानस नाम गरेका एकजना राजा रहेछन्। ती राजा अत्यन्त प्रजापालक रहेछन्। आफ्नो प्रजाहरूलाई पुत्र जस्तै पालना गर्ने र अत्यन्त प्रजाप्रेमी, ज्ञानी, गुणी राजा थिए। र एकचोटि ती राजा जब उनले सपनामा जब राति सुतेको बेलामा चाहिँ उनको पिताजी चाहिँ नरकमा पर्नुभएको र मलाई नरकबाट उद्धार गर उद्धार गर भनेर सपनामा भन्नुभएछ। र सपना भनिसकेपछि राजा जुरुक्क उठ्नुभयो, ओहो मेरो पिताजी त अधोगति हुनुभएछ, नरकमा पुग्नुभएछ। किम तेना जीवता लोके सुपुत्रेण बलियसा पिता तो यस्य नरके तस्य जन्म निरर्थक। जसका पितृ नरकमा छन् त्यस्ताका छोरा संसारमा जतिसुकै बलिया भए पनि, जतिसुकै सुख सरल पाएर बसेका भए पनि के काम छ? त्यसैले पितृ उद्धारको लागि मलाई के कसरी चाहिँ उपाय हुन्छ, उपाय मलाई बताइदिनुहोस् भनेर राज्यसभामा आफ्ना गुरुहरू सबैलाई, आफ्ना ती भाइ ब्रदरहरूलाई सभामा राजाले भन्नुभयो।
भनिसकेपछि त्यहाँ गुरुहरू ज्योतिषहरूले विचार गरेर अब यो यसको लागि चाहिँ हजुरले पर जङ्गलमा पर्वत मुनि भन्ने एकजना हुनुहुन्छ, उहाँ तपस्या गरेर बस्नुभएको छ, उहाँ त्रिकालदर्शी हुनुहुन्छ, भूत भविष्य र वर्तमान तिनैवटा जान्नेलाई तिनैको कुरा जान्न सक्ने त्रिकालदर्शी हुनुहुन्छ उहाँ। उहाँकै गएर हजुरले चाहिँ यसको प्रश्न गर्नुपर्छ, हामी पनि दिन सक्दैनौँ कसरी हजुरको पिताजी यसरी चाहिँ नरकमा पर्नुभयो, उहाँको उद्धारको लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ हजुरले वहीँ पर्वत मुनि कहाँ गएर सविस्तार प्रणाम गरेर सोध्नुपर्छ भनेपछि ल हुन्छ म जान्छु भनेर उनी पर्वत मुनि कहाँ पुग्नुभयो। राजा पुगेर दण्डवत प्रणाम गर्नुभयो, नमस्कार गर्नुभयो र पर्वत मुनिले पनि राजालाई उचित आसनमा बसालेर सोध्नुभयो, महाराज के कामले आज पाल्नुभयो, के छ, तपाईँ आनन्दै हुनुहुन्छ, खुसी हुनुहुन्छ, अनुहार त अलिकति मलिनो देखिन्छ, के भयो भन्दाखेरि, हे प्रभु म आज ज्यादै चिन्तित छु, किनभने मेरो पिताजी नरकमा पर्नुभयो भनेर मलाई सपनामा दिनुभयो, सपनामा यसरी मलाई उद्धार गर, उद्धार गर भनेर भन्नुभयो। साँच्चै हो वा होइन हजुरले ध्यान दृष्टिले विचार गरेर यदि हो भने कुन उपायले मेरो पिताजी चाहिँ तर्नुहुन्छ, उहाँको उद्धार हुने बाटो के छ, त्यही कारणले म ज्यादै चिन्तित भएको छु, यो उपाय मलाई बताइदिनु पऱ्यो प्रभु भनेपछि अब एकछिन पर्वत मुनि यसो ध्यान दृष्टि गरेर विचार गर्नुभयो। विचार गरिसकेपछि उहाँले देख्नुभयो र भन्नुभयो, हे महाराज, तपाईँको जुन पिताजी हुनुहुन्थ्यो उहाँको दुईटा श्रीमती रहेछ, दुईटा श्रीमतीमा बिहे गर्नुभएछ, तर एउटालाई चाहिँ ज्यादै माया गर्ने, जसकोबाट तपाईँ जन्मिनुभयो, सन्तान पनि भए, तर अर्कोलाई चाहिँ बिहे गरेपछि वास्ता व्यस्त नै गर्नु भएन, बोल्न पनि बोल्नु भएन, एकदमै हेला गर्नुभयो र उहाँबाट सन्तान पनि भएन। त्यो कारणले गर्दाखेरि उहाँ जुन हेला गरेकी रानीले चाहिँ ज्यादै उहाँ दुखित हुनुभयो, ज्यादै उहाँ चाहिँ चिन्तित हुनुभयो र उहाँले चाहिँ श्राप दिनुभयो, जुन श्रापको कारणले तपाईँको बुबा महाराज चाहिँ यसरी नरकमा पर्नुभएको हो। भनेपछि यसको लागि उपाय के छ त भन्दाखेरि तपाईँले मङ्सिर महिनाको शुक्ल पक्षको एकादशी, जसलाई मोक्षदा एकादशी भनेर भनिन्छ, उक्त एकादशीको तपाईँले व्रत गर्नुहोस्। सम्पूर्ण आफ्ना रानीहरूसहित गरेर व्रत बस्नुहोस् र उक्त व्रतको फलको प्रभावले तपाईँको बुवाको उद्धार हुन्छ। व्रत विधि के हो त भनेपछि व्रत विधि सबैभन्दा बिहान उठ्ने, अघिल्लो दिनदेखि नै एक छाक खाने, चोखो खाने, त्यो दिन व्रत बस्ने, रातभरि जागरण बस्ने, भगवान दामोदर भगवानको पूजा गर्ने, तुलसी मञ्जरी साथ भगवानको कीर्तन गर्ने र भोलिपल्ट व्रतको पारण गरेर ब्राह्मणहरूलाई दान दिने, अन्न दान दिने र यसरी तपाईँले व्रत गर्नुभयो भनेदेखि अनि मात्रै तपाईँको पिताजीको उद्धार हुन्छ भनेपछि हस् प्रभु म त्यसै गर्छु भनेर घर आएर आफ्नो रानीलाई, आफ्नो भारदारहरूलाई, आफ्नो सबैलाई बोलाएर यस्तो यस्तो भयो भने चाहिँ हामी पनि व्रत गर्छौँ भनेर सबैले व्रत गर्नुभयो। राजाले मङ्सिर महिनाको शुक्ल पक्षको एकादशीको यसरी विधिपूर्वक व्रत गरेर उक्त व्रतको भोलिपल्ट पारण गरेर ब्राह्मणलाई दक्षिणा दिएर पठाएपछि राजा चाहिँ को पिताजी उद्धार हुनुभयो, मोक्ष हुनुभयो। र त्यही बेलादेखि चाहिँ यो मोक्षदा एकादशीको व्रतको सुरुवात भएको हो। र जसले यो मोक्षदा एकादशीको नाम मात्रै पनि लिन्छ भनेदेखि चाहिँ, जसले गर्छ भनेदेखि चाहिँ उसका पितृहरू यदि अकालमा अथवा चाहिँ पितृहरूको उद्धार भएको रहन्छ, नरकमा रहेछन् भनेदेखि पनि उक्त पितृहरूको पनि उद्धार हुन्छ, मोक्ष हुन्छ। र साथै त्यो एकादशीको नाम मात्र लिनाले पनि वाजपेय यज्ञ गरेको फल पाइन्छ भनेर भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई बताउनु भयो। र हामी पनि यथासङ्ख्यन उक्त एकादशीको व्रत गरौँ र आफ्नो पितृहरूको मोक्षको कामना गरौँ। थाहा छैन हामीलाई पितृहरू के हुनुभएको छ, कसो हुनुभएको छ, थाहा हुने कुरा त भएन। र साथै आज गीता जयन्ती पनि हो। भगवान श्रीकृष्णले महाभारतको युद्ध सुरु हुनु अगाडि अर्जुनलाई यो गीताको ज्ञान दिनुभएको थियो र यो गीताको ज्ञान अत्यन्त महत्त्वपूर्ण ज्ञान। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलेतुर्वो माते सङ्गोस्तव कर्मणि भनेर कर्ममा तिम्रो अधिकार हो। पहिला त हामीले कर्म गर्नु पर्यो र फलको आशाले होइन कि कर्म चाहिँ मेरो आफ्नो गर्नुपर्ने कर्तव्य हो भनेर कर्तव्य कर्मलाई कर्तव्य ठानेर कर्म गर्नुपर्छ। फल पाइन्छ कि पाइँदैन भन्ने आश गर्ने कुरा भएन र गर्न नहुने काममा चाहिँ तिम्रो लगाव नहोस्, गर्न नहुने काममा कसैको पनि लगाव नहोस् भनेर यसरी कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलेतुर्वो माते सङ्गोस्त तव कर्मणि भनेर यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जब जब धर्मको नाश हुन्छ, ग्लानि हुन्छ, तब तब म कुनै न कुनै रूपमा यस पृथ्वी तलमा उपस्थित हुन्छु। त्यो बेलामा दुष्टहरूको नाश गर्छु र सज्जनहरूको, भक्तहरूको कल्याण गर्छु, उद्धार गर्छु भनेर भन्नुभएको जुन महान गीताका जुन वाणीहरू छन्, ती गीता चाहिँ अहिले यथार्थ भन्यो भने सबभन्दा हिन्दू धर्मको प्राचीन ग्रन्थ, आजभन्दा 5000 वर्ष अगाडि लेखेको ग्रन्थ, आज विश्वभरि नै गीताको चाहिँ अत्यन्त ठुलो चाहिँ पात्रहरू छन्। गीतालाई पढ्ने, गीताको जुन भनेका कुराहरूलाई मनन गर्ने सबैले धेरै देशहरूमा यो गीताको महत्त्वलाई दर्शाइएको छ। गीताको जसले महत्त्व जानेको छ उसले आफ्नो जीवन सार्थक बनाउन सक्छ भन्ने चाहिँ त्यसको भावना छ। त्यसले योगको उत्पत्ति भएको छ त्यहीँबाट, साङ्ख्य योगको होइन। अब यो गीताको लाई जसले पढेको छ, जानेको छ, यो गीतालाई एकचोटि पढौँ हामीले र गीताको वास्तविक अर्थ के हो भन्ने बुझौँ भन्दै गीता जयन्तीको पनि यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र साथै यो मोक्षदा एकादशीको पनि यहाँहरू सबैमा शुभकामना व्यक्त गर्छु। यथासम्भव यहाँहरूले गर्नुहोला र यहाँहरूको पितृहरूको मोक्षको पनि कामना गर्दछु भन्दै आज मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन शोभित होस्। सबैलाई शुभकामना, सबैको जय होस्। हो।